Hello everyone, good morning. Hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि त्यही हो, फाइनली आजको दिन सुरु भइसक्यो। हाम्रो आफन्तहरू यता मामा, आन्टीहरू, माइजूहरू, सबै बहिनीहरू देखाउनु। यता हाम्रो कान्छा बाजे सबै, यतै हाम्रो बाबा। बाबा गुड मर्निङ। ल अब भने चाहिँ म उता काम छ होइन, म रेडी भएर हिँडिसकेँ। अनि त्यता दिदीहरूतिर के के काम होला, सो त्यता सकाउनु पर्ने हुन्छ। फेरि ब्लग मात्र बनाएर हिँड्दा नि अलि मिल्दैन, सो म उता पुगेर देखाउँछु तपाईँहरूलाई। गाइस फाइनली म बिहे हुने ठाउँमा आइसकेँ। अनि यहाँ छ इन्ट्री ठाउँ, यता हाम्रो ठुलो दिदी। ल अब दुलै नानीलाई देखाउनु पर्ने हुन्छ होइन। ल दिदी चाहिँ यता छ है, रेडी हुँदैछ। दुला आइसक्यो, दुली यता रेडी हुँदैछ। यहाँ चाहिँ दुला दुली राखेर अहिले टिका लगाइदिने। अनि यता यस्तो डेकोरेसन छ होइन, यो बेलुनहरू चाहिँ आज बनाएको रहेछ। अनि त अरू चाहिँ हामीले हिजो बनाएको। अनि दुलाहरू चाहिँ आइसक्नु भयो अरे, अब हामी जानुपर्ने हुन्छ। बेनालाई उताबाट बोकेर ल्याउनु पर्छ अरे। अब दाइले बोक्नुहुन्छ होला, मिलेन भने चाहिँ म पनि बोक्नु पर्ने हुन्छ। सो जसले बोक्यो नि देखाउनु चाहिँ देखाउँछु। मामा, उहाँ चाहिँ हाम्रो कान्छा मामा है, सिरकोट, अहिले चाहिँ चितवन बस्नुहुन्छ। अनि सिरकोट हो घर चाहिँ, उताबाट चितवनबाट आउनुभएको। ल गाइज अहिले चाहिँ हाम्रो ठुल्बा चट्ट चामल लिएर जान लाउनु भयो। ल अब म देखाउँछु है त्यहाँ। यो रहेछ है, दुई गाडी आएर रहेछ। हाम्रो भेना चाहिँ यता हुनुहुन्छ क्या हो होइन। ल यसरी चाहिँ चामल छ्याप्ने हुन्छ है। ल सबैमा दौ हाम्रो ठुल्बा चामल छ्याप्दै जानुभयो, सम्धि हो क्या हो यता भएको। सो गाइस अब चाहिँ यता दुलाहरूलाई ल्याउने समय भयो। यहाँ तयारी हुँदैछ बहिनीहरू दिदीहरू। अनि दुलै नानी यता कहाँ हो, कहाँ हो यो दुलै नानी? दुलै खै कता हो? ल यो चाहिँ हाम्रो दुलै। ल गाइस अब चाहिँ दुलै निकाल्न लाग्यो। यसमा चाहिँ मामाले बोकेर निकाल्नुहुन्छ। सो हेर्नुहोस् है त। ल उताबाट भेना आउनुभयो होइन। ल गाइज अहिले चाहिँ टिका सिका सक्यो। अब चाहिँ खाना खान जान लाग्यो। अनि खाना खान चाहिँ यता छुट्टै ठाउँ बनाएको छ, खाना खाने ठाउँ चाहिँ यता छ होइन। सो अब खानासाना खाएर अनि कामहरू गर्नु छ फेरि। भेनाजुहरू ल कहिले काहीँ है। ल अब खाना खानु पर्यो है। ल गाइज म खाना खाँदैछु होइन। यहाँ छ मेरो खाना। अनि यो सकेर फेरि छिटै जानुपर्ने हुन्छ। म खाना खाएर भ्याएपछि तपाईँहरूसँग भेट्छु है त। ल साथीहरू, खानासाना खाइयो। अब भन्छ उता रमाइलो गर्ने ठाउँमा जान लाग्यो भन्नाले उता टिका लगाइरहेको ठाउँतिर। अब त्यतातिर पुगेपछि त्यताको माहौल देखाउँछु है त। गाइज, यिनीहरूले चाहिँ जुत्ता लुकाउन सक्सेस भयो। यिनीहरूले चाहिँ जुत्ता लुकाइसकेछन्, लुकाउनु पर्छ। म ठाउँ देखाउँछु तिमीहरूलाई।
ल ल जाउँ।
मलाई पनि 500 भए पनि दिनुपर्छ।
ल ल ल।
होइन, 1000।
त्यसरी त पाइन्न, हामी आफै लुकाउन सक्छौँ।
मलाई पनि पार्टनर मिसाउँछौ भने म ठाउँ देखाउँछु, नत्र देखाउनु होइन, म देखाउँछु के दिएन अलिकति।
नदेखाउनु, ल ल नदेखाउनु। दियो दियो भने लके दिन्छु।
ल अब जाम जुत्ता लुकाउन।
A few moments later.
So guys, अहिले चाहिँ म त्यो विवाह भएको ठाउँतिरबाट अलिक छुट्टै यता आएँ। सुन्नमा आएको छ साली आएको छ अरे, साली जिस्काउनु पर्यो।
बडा हरामी हो बेटा।
यता फेरि माउली भा हो बुङ्गुर कटिङ। साली नानी आएको छ अरे, साली नानी जिस्काउनु पर्यो होइन यता। ल यो उहाँ चाहिँ हाम्रो साली, कान्छी साली आउनु भएको छैन। उहाँ चाहिँ मामा, मामा दिन नदिने हो।
के सन्तोला? के सन्तोला?
होइन, सुन्तला त यता जति भइन्छ सालीहरू के।
पिँडालु लानु त फेरि।
ल मामाले नदिन सुरु गर्नुभयो जस्तो। कसो
लिनु न, समाति राखेको छैन के भन्छ।
ए हो, ल भयो, यति भनेपछि ल ढुक्क भयो। गाइस, अहिले चाहिँ सबै अब टिका सिका सकियो होइन। अब दिदीलाई बिदाई गर्ने टाइम आएको छ। सामानहरू अलमोस्ट प्याक भइसक्यो, लैसक्नुभयो। अनि यहाँ चाहिँ जुत्ता अब लुकाउने कार्यक्रम सुरु भएको छ होइन। बहिनीहरूले जुत्ता देखेन, यता भेनाहरूले। भेना कति दिने विचार हो सालीहरूलाई? आहा, सालीहरू फेरि साह्रै ठुल्ठुला छन्।
ओइ छिटो भन कति हो? ल छिटो।
30,000।
ल भन भन।
माग माग भेना लाउरी हो, जति मागे नि हुन्छ। ल हो, ल हो। कति?
ओइ एउटाले मात्र हो? खोइ अरू अरू खै क्या?
ल ल
ल आइदेऊ, को को हो जुत्ता लुकाउने छिटो।
ओइ जुत्ता अहिले ल्याउनु हुन्न, फेरि भागिहाल्नुहुन्छ भेना हेर है। ल ल
ल ल पैसा माग छिटो, कति हो? ल माग छिटो, भेना मागिहाल्छ, ड्याङ्गै पाइहाल्छ।
भेना यस्तो, ए यता सुन, भेना लाउरे हो, अलि विचार गरेर अलि धेरै धेरै माग। ल सालीहरू, बहिनीहरू, हाम्रो बहिनीहरू भेनाका सालीहरू चाहिँ डिस्कसन चलिरहेछ।
माग्ने छिटो दिइहाल्छ छिटो। मान्छेले डाइरेक्ट जुत्ता कुरा गरेर
ओए कडा दियो है।
ल ल
भेनाको जुत्ता पाएछ है बहिनीहरू चाहिँ 3000मा मानेर। खै ले कस्तो छौ, खुसी छौ?
कोट्या छ, कोट्या
3000 खुसी छैन?
छैन।
ला जाऊ फेरि भेनाको खुट्टा जुत्ता निकाल्न त्यसो। ल गाइस, सालीहरूको जुत्ता त फुकाएछ भेनाले।
तँ नि खप्ती।
अब चाहिँ आज जे लिन भनेर आएको थियो झन् त्यही मान्छे लुकाएछ है सासु दिदीहरूले। भेना बिचरा 12 बजे भनेर। अब यता दिदीहरूको पालो। दुलै त कहाँ हो खै देखिन्न त परै।
ल 5 मिनट छिर्नु त फेरि। फेरि 5 मिनट। छिर्ने? होइन। यो नाम
5 रुपियाँ 1000 रुपियाँ 5000 भइहाल्छ नि।
पैसा है पैसा। वाउ, 9000। 9000। माने होता मजा नि न।
आली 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 आली।
आर्ची छ भनेको।
एउटा विलियम त के भन्छ त्यहाँ राष्ट्रिय निकुञ्जतिर गएर उ के राष्ट्रिय निकुञ्जतिर चाहिँ पौडी खेल्ने।
कहिले कहिले आउँछ हौ यतै सवारी गर्ने खालको चढ्ने चाहिँ दिनु सक्दैन। होइन, रिटर्न गर्नु न लिन्न भने।
के रिटर्न गर्नु?
दिदी निस्किनु भयो है। कति मार दिदी पैसा मानेको? 5000मा सासु दिदीहरू मान्नुभयो अरे होइन। सो गाइज यहाँ चाहिँ जन्तीहरूलाई बाटो छेक्दैछ है। चाहिँ घरकै मान्छेहरूले छेकेको होइन, सासु दिदी पर्नेहरूले भन्नाले दिदीको दिदीहरूले होइन। सो बाटो छेक्नेहरूले चाहिँ जन्तीहरूको लागि भनेर खानेकुराहरू राखिदिन्छ, रक्सीहरू राखिदिन्छ होइन। अनि त्यो चाहिँ जन्ती आउनेहरूले खाएर अनि त्यहाँ केही पैसाहरू राखिदिनु पर्ने हुन्छ। यो चाहिँ एउटा कल्चर जस्तै भनौँ न होइन, मगर कम्युनिटीको।
3 4 5 6 7 ल नानीको बराबर छ न। बराबर छन् के?
ल ल ल ल ल ल।
ल बाटो छेक्दा पनि यो पनि पुरै होइन है। ए भरे। ल म सासु दिदीहरूलाई बाटो छेक्नेहरूलाई निराश बनाएको छु। लौ लौ लौ, यता बाउल आए जस्तो छ, पैसा थोरै पाएर।
रमाइलो भयो? कस्तो हुँदो रहेछ मगर कल्चरको बिहे?
ठिकै छ, सबै उल्टो हुँदो रहेछ
हजुरहरूको भन्दा।
ल गाइज, अब बेहुला बेहुली फेरि यता मावली त हाम्रो घरतिर मामाहरू माइजूहरू हुनुहुन्छ, पारी सिरकोटदेखि आउनुभएको। अनि उहाँहरूलाई भेट्न आउनु भएको छ। हाम्रो मामाले मुस्कान दिइ भ्याउनु भयो यता। मावलीहरूले फेरि यस्तो लगेर दिने होइन, लगेर यहाँ खानपान गराउने।
लगाए जब चाहिँ जन्तहरूलाई बिदाई गर्ने समय आयो। अनि यहाँ चाहिँ आमा समूहहरूले चाहिँ बाटो छेकिरहेको छ। अनि यहाँ चाहिँ दुलादुलीलाई नचाउँछ होइन।
ल साथीहरू, अब दिदी जान लाउनु भयो, गाडी यहाँ छ। दिदी भेना यता बस्नुभयो है यसरी। अनि लोखण्डा लोखण्डीहरू छ। गाडी यहाँ हो। जन्ती जाने गाडी चाहिँ ऊ त्यहाँ हो, अलिकति चाहिँ देखिएछ, गइसकेछ। अबेर भयो भनेर बेसरी आत्तिनु भयो। ल गयो दिदीहरू।
The next day.
So guys, finally बिहे सिए सकियो है हिजो। अनि अब चाहिँ गाउँबाट फर्किँदैछु फेरि। भोलि कलेज छ अनि आज पुग्नु पऱ्यो, फेरि भोलि बिहानै उठेर गएर फेरि झ्याउ हुन्छ होइन। अब लाइसेन्स छैन आफ्नो टाइममा हिँड्नलाई, नत्र टाइम त धेरै लाग्दैन यहाँ गाउँबाट तल कौसेत पुग्न। त्यही भएर आजै बेलुका गएर बसेपछि भोलि अलिक सजिलो हुन्छ भनेर म चाहिँ अहिले हिँडेको है। अहिले चाहिँ 5:40 भयो यहाँ, म चाहिँ त्यही 7 बजीतिर पुग्छु होला। म चाहिँ गाउँबाट हिँडिसकेँ अनि अलिकति यता आधा बाटो आएर भिडियो बनाउँदैछु। सो बाटोमा केही देखाउनु छ, सो त्यो चाहिँ देखाउँछु, अन्त त म रुमतिरै पुगेपछि भेट्छु।
A few moments later.
So guys, म लगभग आधा घन्टा जति ट्राभल गरिसकेँ। अहिले चाहिँ म पाङ्ग्रे माथि डाँडामा छु होइन। अनि मैले यहाँ चाहिँ किन रोकेको भन्दा मैले अस्ति नै पनि भनेको थिएँ होइन, साथीको गाउँ, अनि केही समयपछि यो ठाउँमा पनि भ्लग गराउने समय जुरेर आउँछ भनेको थियो। अब अहिले त होइन, तर अब केही समयपछि चाहिँ यो ठाउँमा पनि आउनै पर्छ होइन, किनभने हिजो दिदीको बिहे भयो होइन। दिदीको बिहे चाहिँ यही पाङ्ग्रे गाउँमा भयो। अनि देख्न सक्नुहुन्छ, मैले पहिला पनि देखाएको थिएँ, यो पाङ्ग्रे गाउँ भयो। यो माथिल्लो पाङ्ग्रे हो, अनि तल्लो पाङ्ग्रे चाहिँ यो साइडमा यस्तो यता साइडमा छ क्या हो। हो उता त्यो यो दोभाडी, यो डाँडो उतापट्टि दोभाडी छ होइन, यो उतापट्टि, यो तलको होइन, उता माथिको उतापट्टि। अनि यता साइडमा ट्याक्क उताबाट चाहिँ सबै गाउँहरू देखिन्छ होइन। रातमा झन् अझै झिल्ल देखिन्छ बत्तीहरू। त्यही हो, अब हिजो आइसक्नुभयो दिदीहरू चाहिँ यता। अनि आज बिहान कल गरेको थिएँ मैले दिदीको साथीलाई, अनि कल गर्दाखेरि टिका लाउँदै हुनुहुँदो रहेछ। त्यही हो, अब एक दिन फेरि समय मिल्दाखेरि आउनु पर्छ यो ठाउँमा नि होइन। एक दिन त आउनै पर्छ अब दिदीलाई लिन, जे गर्न भयो नि। अनि अब त घुमघाम गरेर आउन पनि अब रिलेटिभ्सहरू भएपछि अलिक सजिलो हुन्छ नि त। अब पहिला साथी थियो, ऊ विदेश गइसक्यो, साथी नहुँदा आउने कुरो भएन। तर अब रिलेटिभ्स आफ्नै दिदी आइसकेपछि अब कहिलेकाहीँ होइन समय मिल्दा आउन मिल्ने कुरो नि भयो। सो पाङ्ग्रेको भ्लग पनि छिटै ल्याउन पाऊँ। सो त्यही हो, अहिले चाहिँ अब एकछिन रेस्ट गर्न रोकेको, त्यसपछि फेरि हिँड्नुपर्ने हुन्छ। अनि अब खासै अरू देखाउन त केही छैन। सो म सिधै रुमतिर पुगेपछि भ्लग कन्टिन्यू गर्छु होला। सो हेर्दै गर्नुहोस् है, हिजोको इभेन्ट जुन फङ्सन भयो त्यसको बारेमा नि केही कुरा भन्नु छ, एकदमै हुन्छ नि धेरै कुराहरू सेयर गर्नु छ। सो भिडियोमै मात्र चाहिँ क्याप्चर गर्न सकिएन सबै कुरा, अफ the camera त्यहाँ धेरै कुराहरू भयो, त्यो कुरा पनि म सेयर गर्छु। सो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है त। सो गाइज, फाइनली म रुममा आइपुगेँ। लगभग त्यो अघि नै रोकेको ठाउँबाट फेरि 40 मिनट जति ट्राभल गरियो भनेपछि 1 घन्टा 10 मिनट जतिमा चाहिँ गाउँदेखि यहाँसम्म आइपुग्ने रहेछ। सो त्यही हो, पुरै कपडा धुलै धुलो छ होइन, यो माथिको कपडाहरू चेन्ज गर्नुपर्ने हुन्छ अब। अनि एकदमै यार यो बाटो यति नराम्रो छ कि पुरै के गद्रा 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 पुरै बडीको इच एन्ड एभ्री पार्ट पुरै भाइब्रेट गरेर यस्तो यार होइन, त्यो मसल्सहरू पेन हुँदाखेरि त्यो एउटा हुन्छ है, त्यो भाइब्रेसन दिने दर्र गर्ने, त्यस्तो मेसिनै नचाहिने। त्यो बाटोमा बाइक लिएर रन्कायो भने जति भयो नि हुने रहेछ है। सो त्यही हो, अब कोठाको हालत यस्तो छ लथालिङ्गै। अब यो कपडा पनि चेन्ज गर्छु, यो मिया भएको कपडाहरू पनि मिलाउँछु, त्यसपछि चाहिँ म तपाईँहरूसँग भेट्छु।
है त।
A few moments later.
So hey guys, finally सबै कामहरू सक्यो अनि त्यही हो, अहिले चाहिँ भ्लग इन्ड हाल्न लागेको। एन्ड बिफोर इन्डिङ भ्लग, मलाई चाहिँ हिजो भएको बिहेको बारेमा केही कुरा सेयर गर्न एकदमै मन थियो। सो त्यही बिहेको बारेमा केही कुरा सेयर गर्न जाँदैछु है। दिदीको बिहेभन्दा अगाडि चाहिँ मलाई यस्तो यो बिहेमा खासै यस्तो मुमेन्टहरू हुन्छ जस्तो लाग्थेन। अब आफै त्यो ठाउँमा बसेर काम गरिसकेपछि त्यहाँको सबै ओभरअल इन्भाइरोमेन्टहरू, सराउन्डिङहरूमा भइरहेको सिचुएसनहरू देखिसकेपछि चाहिँ मलाई चाहिँ म्यारिज दुईजनाको एउटा नयाँ लाइफ बिगिनिङ मात्र नभइकन होइन, ओभरअल हुन्छ नि सबै फ्यामिलीहरूको त्यहाँ धेरै कुरा देखियो कि अभियसली दिदी भेनाजुको अब नयाँ लाइफ त बिगिन हुँदैछ, प्लस त्यहाँ अरू कुराहरू जस्तै एउटा जो दिदी बिहे भयो, दिदीको बाबा प्रोफेसनले होइन फार्मर हो, त्यस्तो प्रोफेसनल होइन, तर उहाँको इन्कम सोर्स भनेको चाहिँ त्यही फार्मिङबाट हो होइन। अनि त्यो बिहेमा चाहिँ त्यो मुमेन्टमा चाहिँ ठुलबाको त्यो रोलहरू अनि ठुलबाबाले गरिराख्नु भएको त्यो कामहरू देख्दाखेरि एकदमै भित्रबाट खुसी फिल आइरहेको थियो। नत्र त अब अरू टाइममा ठुलबा चाहिँ हुन्छ नि, जोस बिहानै उठ्यो जाँड खाने या रक्सी खाने, त्यसपछि हलो बोक्यो काम गर्न जाने, फेरि आउने, खाना खाने टाइममा जाँड खाने, त्यही हो कि एज रेगुलर त्यही मात्र होइन। मैले चेन्ज देखेको चाहिँ त्यो दिन होइन। अरू टाइममा कस्तो कस्तो चाहिँ हुन्छ नि अवस्थामा हिँड्नुहुन्छ, तर त्यो टाइममा चाहिँ होइन एउटा रेस्पोन्सिबल फादर भएर उहाँले जुन कामहरू गर्नुभयो होइन, सबै पाहुनाहरू आउनुभएको थियो, गेस्टहरू, उहाँहरूलाई खाना खुवाउन लानेदेखि लिएर त्यहाँ सबै यस्तो गर्ने उस्तो गर्ने हुन्छ नि, त्यो सबै कोअर्डिनेट गरिराख्नु भएको थियो। त्यो सबै देख्दा चाहिँ एकदमै हुन्छ नि एकदमै खुसी लागेर आयो। सो मलाई चाहिँ अब यो बिहेपछि चाहिँ अब फेरि कोही बिहे गर्छन् तिनीहरूलाई चाहिँ अब एउटा सजेसन पनि दिन मन लाग्यो। बिहे चाहिँ हुन्छ नि कसले मागेर बस्छ, भागेर बिहे गर्ने हो, मागेर त भिखारीले हो। त्यो कुराहरू चाहिँ एकदमै टोटली वेस्ट, त्यो चाहिँ एकदमै पुवर माइन्डसेट हुनेहरूले गर्ने कुरो जस्तो लाग्यो। हुन अब कसैको सिचुएसन अनुसार हुन्छ होइन, अब इकोनोमिकल्ली अब स्टेबल नभएपछि कोहीले चाहिँ भागेर बिहे पनि गर्नुपर्ने हुन्छ, बट क्यापेबल हुँदा हुँदै पनि जसले भागेर बिहे गर्छ तिनीहरूले, मैले चाहिँ के भन्छु भने तिनीहरूले तिनीहरूको लाइफको सबभन्दा बेस्ट मुमेन्ट गुमाएको हो कि त्यो लाग्न थाल्यो होइन। अनि त्यही हो, दिदी भेनाको पनि लभ म्यारिज नै हो, समथिङ 3 वर्ष 4 वर्ष कति वर्षको रिलेसनसिप थियो एन्ड सक्सेस भयो, उहाँहरू बिहे गर्नुभयो होइन। लभ गर्नुहोस्, रिलेसनसिप बनाउनुहोस्, त्यसलाई बढाउनुहोस्, तर बिहे गर्ने बेलामा चाहिँ प्यारेन्ट्सलाई राखेर हुन्छ नि, प्यारेन्ट्सको ब्लेसिङ्स लिएर बिहे गर्नुहोस्, त्यो राम्रो हो कि, त्यो गुड हो, त्यो बेस्ट हो होइन। यो भिडियोबाट म मेरो दिदीलाई पनि जो बिहे गरेर जानुभयो उसलाई पनि एकदमै हुन्छ नि धेरै एकदमै हुन्छ नि भित्रैबाट भित्र मनदेखि एकदमै धेरै thank you भन्न चाहन्छु, किनभने she is the best daughter हो। बिहेभन्दा अगाडि घरमा के कति कसरी सपोर्ट गर्यो गरेन I don't know, but एउटा बुवा आमालाई आफ्नो हुन्छ नि छोराछोरीलाई गर्ने कर्तव्य त्यो पुरा गर्दाखेरि त्यो बाबा मम्मीको मुहारमा जुन खुसी थियो होइन, त्यो कुरा चाहिँ दिदीले त्यो अपर्च्युनिटी बाबा मम्मीलाई दिनुभयो होइन, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नलाई आफ्नो बाबा मम्मीलाई, अङ्कल आन्टीलाई, दाईहरूलाई, भाउजूहरूलाई, सबै रिलेटिभ्सहरूलाई जुन मुमेन्ट दिनुभयो होइन, त्यसको लागि चाहिँ एकदमै thank you. And मैले पनि केही नयाँ कुराहरू सिक्न पाएँ। अब पहिला पहिला चाहिँ के लाग्थ्यो भने बिहे किन त्यो चाहिँ मागेर अनि त्यसपछि बाजासाजा यताउता गरेर सबै भोज भतेर गरेर किन त्यस्तो गर्नु परेर जस्तो लाग्थ्यो, but that is the way to get married. फेरि त्यसको मतलब यो होइन कि ए हुने नहुने ओभरै सो अफ गरेर सम्पत्ति नै सबै लुटाउने तरिकाले त्यस्तो चाहिँ होइन। बिहे गर्ने भागेर पनि होइन, एकदमै फुर्मास गरेर धेरै सम्पत्ति खर्च गरेर नि होइन, आफ्नो क्यापेबिलिटीले जति भेट्छ त्यो अनुसार गर्ने, बट फ्यामिली रिलेटिभ्सहरू सबैलाई सँगै त्यो मुमेन्ट सेयर गरेर होइन। अब कोही कोहीले त हुन्छ नि हाम्रो बिहे हो हामी मात्र भए भइहाल्यो, दुलादुली हुनु पर्यो, पण्डित भयो मन्त्र फलाएको छ लायो जाम त्यही गर्छ नि, त्यो मात्र होइन होइन। दिदी भेनाले आफूहरूको त्यो मुमेन्ट त हो, स्पेसल मुमेन्ट त हो त्यो, त्यसमा चाहिँ रिलेटिभ्सहरू अनि प्यारेन्ट्सहरूलाई, गार्जेनहरूलाई इन्भल्भ गराउँदाखेरि जुन मिक्सअप पछि जुन त्यो मुभमेन्ट बन्छ नि, त्यो जति बेस्ट मुभमेन्ट चाहिँ केही बन्दैन हुन्छ नि। त्यो बिहेमा चाहिँ त्यो सुनिरहेको होइन, यताउता हिँड्दाखेरि सुनिरहेको होइन, रिलेटिभ्सहरू आउनुभएको थियो अनि उहाँहरू गफ गरेको सुन्दाखेरि के अनि भन्दैन, ओहो तिमी यस्तो भएछौ है, ओहो कति वर्षपछि, 10 वर्षपछि, 8 वर्षपछि हामी भेटेको है, यस्तो यस्तो कुराहरू सेयर गर्नुभएको थियो होइन। दिदी भेनाको त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यसरी यसरी बिहे गरौँ भन्ने त्यो कन्सेप्टले गर्दाखेरि हेर्नुहोस् त 8-9 वर्ष 10 वर्षसम्म भेटघाट नभएको रिलेटिभ्सहरू आफन्तीहरू भेट हुने अपर्च्युनिटी पनि जुर्यो त्यहाँ होइन। अनि दिदी भेनालाई ब्लेसिङ्स पनि भइहाल्यो। सो यो सबै हेर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको थियो। सबै रिलेटिभ्सहरू आउनुभएको थियो, एकदमै धेरै। हाम्रो घरमा मान्छे अटी नअटी थियो कि, तैपनि मान्छेहरूलाई ए हामीले सुत्ने ठाउँ पाएन यो त्यो केही गुनासो नै कि। अन्टीहरू कति धेरै जानुभएको थियो होइन, पारीबाट सिरकोटको अन्टीहरू यता दलदलतिर बस्नुहुन्छ, उहाँहरू जानुभएको थियो, उहाँहरूलाई सुत्न पाएन भन्ने गुनासो नै के भन्दै हुनुहुन्थ्यो, ए जब 2 रात त हो 1 रात त हो, हामी गफै गरेर कटाइदिन्छ भनेर यस्तो एकदमै हुन्छ नि बवाल रमाइलो, एकदमै बवालै भयो। अनि त्यही हो, मैले अब अरू जो त्यहाँ मिसिङ हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै मिस गरिरहेको थिएँ। अरू सबै त आउनुभएको थियो। एकजना हाम्रो त्यो जो दिदी बिहे हुनुभयो उहाँको ठुलो भेना, जेठो भेना भन्नाले त्यो दिदीको पनि सबभन्दा ठुली दिदी, जेठी दिदी, त्यही दिदीको सबभन्दा ठुली दिदीको भेनाजु आउनुभएको थिएन, सायद केही प्रब्लम परेर होला, व्यस्तताको कारण ठुलो भेना आउनुभएको थिएन। उहाँलाई एकदमै मिस गरिरहेको थिएँ मैले। अनि मेरो दाईहरू विदेश हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै मिस गरिरहेको थिएँ। अनि अङ्कलहरू पनि दुईजना हुनुहुन्छ। अब अरू त त्यही हो होइन। आउन चाहिँ थुप्रैजना आउनुभएको थियो, अनि थुप्रै केही मान्छेहरू चाहिँ आउनु भएको थिएन। अनि उता झाँक्रेबाट बाबाहरू जानुभएको थिएन। सो उहाँहरूलाई एकदमै मिस गरिरहेको थिएँ। अदरवाइज एभ्रिथिङ वाज पर्फेक्ट है। हुन्छ नि यो मुभमेन्ट म मुखले बयान गर्नै सक्दिनँ कि कस्तो कस्तो के के भयो भनेर। And I get new lesson दिदी भेनाजुको यो बिहेबाट। सो एकदमै खुसी छु। सो त्यही हो। सो यति नै हो कुराहरू चाहिँ होइन। एन्ड एउटा कुरा अझै मलाई गुनासो चाहिँ के छ भने अब दिदीसँग होइन, दिदी भेनाजुसँग होइन, उहाँहरूले चाहिँ एकदमै बेस्ट मुभमेन्ट सेयर गर्नुभयो मसँग पनि होइन। म पनि पार्ट अफ that marriage हो नि त होइन। त्यहाँ मैले भाइ भएर जे के के गर्नुपर्ने थियो गरेँ मैले, त्यो सबै कामहरू गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लाग्थ्यो होइन। बट मेरो गुनासो कोसँग हो भने मभन्दा माथिको दाईहरूसँग। यिनीहरूलाई मिल्ने भयो नि म एका एक केस ठोकेर यिनीहरूलाई यति धेरै जरिमाना तिराउँथेँ नि होइन। किन भन्दाखेरि चाहिँ होइन, महाकुरा यिनीहरू सब भगौडाहरू हुन् के, सब भागेर बिहे गर्नेहरू। यिनीहरूलाई आफ्नो बिहे हो भनेर यिनीहरू आफू मात्रै भाउजू टिपे टाप कसे, भाउजू टिपे टाप कसे, यस्तै गर्ने सबै यिनीहरू। यिनीहरू कसैले पनि होइन कि यो मिलेर यो यसरी म्युचुअल अन्डरस्ट्यान्डिङमा यसरी प्यारेन्ट्सलाई रिलेटिभ्सलाई बोलाएर यिनीहरू बिहे गरेको कुनैले नै होइन। एउटा दाइले हो क्या हो होइन। अनि त्यो दाइले बिहे गर्दाखेरि म त सानै बच्चा थियो, सायद बुङ्गै दौडेर हिँड्थ्यो होला त्यो टाइममा त होइन। त्यो पछिको अरू सबै दाइहरूले सब भागेर बिहे गर्ने, सब भगौडाहरू, एउटाले पनि अहिलेसम्म जन्ती ल होइन होइन। एउटा फन्नी मुभमेन्ट भनौँ कि कस्तो मुभमेन्ट भनौँ, म तपाईँहरूसँग सेयर गर्छु होइन। त्यहाँ एकदमै गीत बजाइरहेको थियो होइन, समथिङ के धादिङ गजु र मेरो बिहे हुँदैन हजुर र मेरो बिहे हुँदैन लगन नजुरी कि समथिङ के गीत होइन, एकदम दामी त्यो पञ्चेबाजावाला गीत बजिरहेको थियो होइन। भित्रै मनबाट एकदमै हुन्छ नि नाचौँ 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 नाचौँवाला फिल आइरहेको थियो। बट के गर्नु होइन, अब आफू जन्त परिएन है। अब त्यहाँ दिदीलाई बिदाई गर्नुपर्ने त्यस्तो मुभमेन्ट छ, त्यो टाइममा त म रुनुपर्ने हो नि, अझ रुनुपर्ने होइन कि अझ त्यो टाइममा त दिदीको हो नि त बिहे होइन, म जन्त गएको त होइन, मैले त त्यहाँ कामहरू गर्नु पर्यो, आउने गेस्टहरूलाई हेर्नु पर्यो। अनि त्यहाँ छुट्टै एउटा काम कि त्यो हुन्छ नि, को को आउनुभयो अनि के कसरी दिनुभयो, त्यो खालको एउटा सिस्टम भनौँ न, त्यो टिप्ने त्यो के भन्छ लेख्ने सिस्टम हुँदो रहेछ होइन। अनि त्यसमा बसिरहेको थिएँ कि म, अब त्यस्तो कामहरू गर्न परेको, नाच्न मिलेन होइन। तर त्यसरी नाच्न मिल्ने त जनता जाने बेलामा हो नि। मेरो दाईहरूले कसैले मलाई यो अपर्च्युनिटी दिएन, सबै दाईहरूसँग गुनासो छ। अरू सबैमा ठिक छन् होइन, मेरा दाईहरू राम्रै छन्, सपोर्ट गर्छन् मलाई होइन। सानो दाईले अस्ति नै चाहिँ त्यो भ्लगिङकै लागि भनेर त्यो सानो त्यो क्यामेरा किन्नलाई पनि पैसा पठाउनु भएको थियो। अर्को ठुल दाइले नि अलि अस्ति नै पठाउनु भएको थियो। अनि अरू केही केही हुन्छ नि, यस्तो कामहरू गर्दाखेरि पनि यसरी गर उसरी गर भनेर सपोर्टहरू पनि गर्नुहुन्छ। तर यो कुरामा चाहिँ यिनीहरूसँग सबैसँग मेरो दुश्मन छ। कसैले होइन मलाई अपर्च्युनिटी दिएको। ल म एक हुन्छ नि एक खालको मनमा एउटा त्यो रहरै भयो कि अब त रहरै भयो, कास म पनि त्यसरी गएर झम झम नाच्न पाएको भए त्यही त या मेरो पनि लगन जुर्थ्यो कि होइन। त्यस्तो खालको छ नि एउटा फ्रस्ट्रेसन मनमा छ कि यिनीहरू सब भगौडाहरूले गरेर मा भाउजू टिप्दै भाग्दै गर्नेहरूले गरेर यो मैले त्यो अहिलेसम्म अपर्च्युनिटी पाएन। अब त कसकोमा होला र? अब साथीहरूको जाम भने पनि आफूसँगैको साथीहरू कोही विदेशतिर छन्, कोही कता छन्, अनि उनीहरूले बिहे गरे नि अब बोलाउँछन् कि बोलाउन्नन् फिक्स छैन। आफ्नै दाईहरूले पनि बोलाउनु पर्ने वास्तवमा होइन, त्यो अपर्च्युनिटी पाउनु पर्ने त दाईहरूबाट हो नि, तर दिएनन्। त्यही हो, अब अरू त ठिकै हो। अब दाईहरू विदेश हुनुहुन्छ, राम्ररी काम गर्नुहोस्। मिस गरिरहेको थिएँ मैले तपाईँहरूलाई पनि, अङ्कलहरूलाई पनि। अनि एकजना भेनाजु आउनु भएको थिएन, अर्को नभए माइलो भेना त आउनुभएको थियो, सँगै त्यता रमाइलो गरेर जिस्केर ख्याल ठट्टा गरेर कामहरू गरियो। यो सबै गरेर अनि बिहे पनि टुङ्गाइयो होइन सबै। अब यो बिहेपछि चाहिँ हाम्रो कल्चरमा कसरी बिहे हुने रहेछ, को को चाहिँ आउनुपर्ने रहेछ, कसको के के रोल हुने रहेछ भन्ने कुरा चाहिँ केही हदसम्म मैले त्यो नलेज गेन गर्ने अपर्च्युनिटी पाएँ। त्यसको लागि फेरि पनि दिदी भेनाजुलाई भित्रै मनदेखि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू एउटा नयाँ लाइफ बिगिन गर्न जाँदै हुनुहुन्छ, लाइफमा धेरै अब्सटेकल्सहरू आउँछ, अप्स एन्ड डाउनहरू हुन्छ। सो एकअर्कालाई नछोड्नुहोस्, टिल डेथ सँगै हिँड्नुहोस् एकअर्काको साथमा। सो त्यही हो, बेस्ट विसेस तपाईँहरूलाई, तपाईँहरूको म्यारिड लाइफ एकदमै सक्सेस रहोस् भन्दै यो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। So thanks for watching till end. So next भ्लगमा छिटै भेटौँला, त्यतिन्जेललाई take care, keep watching, stay tuned. See you soon on next vlog. Bye bye everybody, and once again best of luck and best wishes to you Didi Bhena from my side, and love you all, and bye bye.